टाशी देलेक सबैजनालाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब यो भिडियोमा चाहिँ मैले विशेष गरेर जुन चाहिँ हाम्रो नाम्गो 10वटा आउँछ नि हैन, त्यो 10वटा नाम्गो चाहिँ कुन कुन तिथिमा चाहिँ पर्ने रहेछ त्यसलाई चाहिँ मैले बताउन गइरहेको छु। यो हाम्रो लागि बुझ्नुपर्ने इम्पोर्टेन्ट। हामीले सुरु गरौँ। यहाँनिर मैले यो जुन चाहिँ हाम्रो नामडोलिङबाट आएको पात्रो छ, हाम्रो गुम्बाबाट आएको पात्रो, त्यसमा रहेको रहेछ। त्यसैले मैले यहाँनिर तपाईहरुलाई बताउन गएँ। विशेष गरेर अब यो चाहिँ हाम्रो लामा गुरुहरूले हेर्नुको लागि पनि राम्रो र हजुरहरू सबैजनाले हेर्नुभयो भने एकदम राम्रो। यहाँनिर छेडङ्गी गोनी नाम्गो बाप्छुल्की कोर तिथिबाट चाहिँ नाम्गो कसरी चाहिँ परेको हुँदो रहेछ। नाम्गो भनेको चाहिँ के हो त, मैले तपाईहरुलाई बताउनु पर्दाखेरि चाहिँ नाम्गो भनेको चाहिँ हामीले ढोन परेको हुन्छ। ढोन भनेको पाहुना आउनु हुने नहुने दिन। त्यस्तो गरेर छोङ परेको हुन्छ। छोङ भनेको चाहिँ के हो, व्यापारहरू सुरु गर्नु हुने नहुने दिन। भू परेको हुन्छ, न्वारन छेवारहरू गर्नु हुने नहुने दिन। अनि माक भनेर परेको हुन्छ, मुद्दाहरू लड्नु हुने नहुने दिन, आर्मी पुलिसहरू भर्ना हुनु नहुने दिन। त्यस्तै गरेर खार भनेर चाहिँ परेको हुन्छ, घर बनाउनु सुरु गर्नु अथवा गृह प्रवेशहरू गर्नु हुने नहुने दिनहरू। त्यो विषयमा चाहिँ मैले यहाँनिर बताउन लागेको हो। यहाँनिर यी हुन चाहिँ यहाँनिर अब जुन चाहिँ अब सम्बटा लिपि भनेर बुझ्छ हामीले, तर सम्बटा लिपि भन्नाले पनि विशेष गरेर चाहिँ टिबेटन उयो नै हो। यहाँनिर बताउनु पर्दाखेरि चाहिँ चिकदङ चुचिक ङेचिक ला ढोनगी नाम्गो ढोन मि जेस। अब ढोन चाहिँ पाहुना आउन नआउने, आउन अथवा जानु हुने नहुने दिन चाहिँ कति कति उयसमा चाहिँ पर्दो रहेछ, टिबेटन तिथिमा चाहिँ पर्दो रहेछ भन्दाखेरि चाहिँ महिनामा तीन चोटि पर्दो रहेछ। टिबेटन महिनाको 1 गते अनि 11 गते अनि 21 गते, यो तीनवटा तिथिमा चाहिँ ढोन भनेर चाहिँ परेको हुँदो रहेछ। यो ढोनमा चाहिँ हाम्रो घरमा चाहिँ पाहुना आउनु पनि नहुने अथवा जानु पनि नहुने दिन। यो दिन बाहेक अरू दिन चाहिँ फेरि आउनु मिल्यो। अनि ङि दाङ चुङि ङेर्ङि ला छोङ्गी नाम्गोर छोङ मिजुक। टिबेटन महिनाको 2 गते, 12 गते, 21 गते, यो तीनवटा तिथिमा चाहिँ छोङ नाम्गो परेको हुँदो रहेछ। छोङ भन्नाले व्यापार, व्यापार चाहिँ सुरु गर्नु नहुने दिन, कुनै पनि सम्बन्धित व्यापार होस्, यो दिनमा चाहिँ सुरु गर्नु हुँदैन। सुरु गर्नु हुँदैन भनेको फेरि पहिलादेखि गरिआएको त गर्नु पर्यो। सुम दाङ चुसुम ङेर्सुम ला भुइ नाम्गो भुठुक सोक गोठी गोदन मिचा होस्। टिबेटन महिनाको 3 गते, 13 गते, 23 गते, यो तीनवटा तिथिमा चाहिँ भू नाम्गो परेको हुन्छ। भू भनेर परेको हुँदो रहेछ। भू परेको बेलामा चाहिँ हामीले चाहिँ अनि अब नानीहरू जन्मिँदाखेरि न्वारन गर्नु भएन। यो दिनमा चाहिँ भू परेको छ भने चाहिँ नानी न्वारनहरू गर्नु भएन। त्यस्तो गरेर हामीले छेवारहरू गर्छौँ, कपालहरू काट्छौँ नि, पहिलो कपाल, त्यो काट्नु भएन। गुन्यु चोलोहरू गर्छौँ, भात खुवाइहरू गर्छौँ, त्योहरू गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भनेको हो। ཞི་དང་14 24 ལ་དམག་གི་གནམ་སྒོ་དམག་མི་བཤམ भनेर भनेको छ है। टिबेटन महिनाको 4 गते, 14 गते, 24 गते, यो तीनवटा तिथिमा चाहिँ माक नाम्गो चाहिँ परेको हुने रहेछ, माक भनेर परेको हुन्छ। अनि यो बेलामा चाहिँ हामीले चाहिँ मुद्दाहरू लड्नु भएन भने आर्मी पुलिसहरू भर्ना गर्नु हुँदैन। ང་དང་15 25 ལ་གཉེན་གྱི་གནམ་སྒོ་གཉེན་འཕྲད་དང་སྟོན་མོ་ལ་སོགས་བྱ་མི་རུང་། 5 गते, टिबेटन महिनाको 5 गते, 15 गते, 25 गते, यो तीनवटा तिथिमा चाहिँ ङेन नाम्गो चाहिँ परेको हुने रहेछ, ङेन भनेर परेको हुन्छ। यो ङेन परेको बेलामा चाहिँ ङेनछेन ला तोन्मो मिरुङ भनेर भनेको छ नि, आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेराहरू खाने, पिकनिकहरू खाने हुन्छ नि हैन, त्योहरू चाहिँ ज्या मिरुङ, गर्नु हुँदैन भनेर भन्दैछ यहाँनिर। འབྲུག་དང་16 26ལ་མཁར་གྱི་གནམ་སྒོ་མཁར་རྩིག་དང་རྨང་སོགས་ दिङभर मिज्या होस्। टिबेटन महिनाको चाहिँ 6 गते, 16 गते, 26 गते टिबेटन महिनाको है त। यो तीनवटा तिथिमा चाहिँ खार नाम्गो चाहिँ परेको हुने रहेछ। खार भनेर परेको हुन्छ। खार पऱ्यो भने चाहिँ के गर्नु हुँदैन भन्दाखेरि अनि घर बनाउनु सुरु गर्नु हुँदैन, भुइँमा चाहिँ अब ढलानहरू गर्छ नि हैन, त्योहरू गर्नु हुँदैन, रिपेयरिङहरू गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भनेको छ। दुन दङ चुदुन निर्दुन लास बाक्मे नाम्गोर बाक्मा सोक तोङलेन जावी रिक नामदाङ भनेर भनेको छ है। टिबेटन महिनाको 7 गते, 17 गते, 27 गते यो तीनवटा तिथिमा चाहिँ भाग भनेर चाहिँ परेको हुन्छ अरे। यो भाग परेको बेलामा चाहिँ हामीले चाहिँ आफ्नो छोरीलाई बिदा गरेर पठाउने, बुहारी भनेर चाहिँ यता अब घरमा भित्राउने त्योहरू गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भनेको रहेछ। गेदङ चोगे ङेर्गे ला दुर्गी नाम्गो फुङपै रिक केल्डेन जावा मिरुङ तेस। टिबेटन महिनाको 8 गते, 18 गते, 28 गते यो तीनवटा तिथिमा चाहिँ धुर नाम्गो परेको हुन्छ अरे, धुर भनेर परेको हुन्छ अरे। यो धुर परेको बेलामा चाहिँ हामीले चाहिँ अनि रो हुन्छ नि हैन, रो फुङपो लास है, त्यो लासलाई चाहिँ केल्टिन ज्यावा मिरुङ तेस भनेर भन्दा चाहिँ त्यसरी लाने लगेर चाहिँ अब दाह संस्कारहरू गर्ने त्योहरू गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। गुदङ चुगु निर्गुला सिद्घी नाम्गो सिदोन ङेन। टिबेटन महिनाको 9 गते, 19 गते, 29 गते यो तीनवटा तिथिमा चाहिँ शीत नाम्गो परेको हुन्छ अरे, शीत भनेर चाहिँ परेको हुन्छ अरे। यो बेलामा चाहिँ हामीले मृतकको नाममा चाहिँ गर्नुपर्ने घेवाहरू 7-7 दिनको पूजाहरू हुन्छ नि हैन, अनि 49हरू हुन्छ नि त, त्योहरू गर्नु हुँदैन। त्यो गर्यो भने चाहिँ ङेन भनेर भनेपछि ङेन भनेको नराम्रो, एकदम नराम्रो हुन्छ अरे। चुदाङ निसु सुम्चुला ची नाम्गोर चिटो ङेन्स। टिबेटन महिनाको 10 गते, 20 गते अनि 30 गते यो तीनवटा तिथिमा चाहिँ ची भनेर चाहिँ परेको हुन्छ अरे, ची नाम्गो परेको हुन्छ अरे। यो ची नाम्गो परेको बेलामा चाहिँ त्यसरी चाहिँ भेला भएर चाहिँ मिटिङहरू गर्ने, सभाहरू गर्ने हुन्छ नि हैन। यहाँनिर यी चिटो ङेन्स त्यसरी चाहिँ अब गर्यो भने चाहिँ नराम्रो हुन्छ अरे। त्यो बताएको रहेछ यहाँनिर, मैले तपाईहरुलाई बताइदिएँ। किन भन्दाखेरि यो कुराहरूमा हामीले बुझ्नु पर्यो नि त। कहिले चाहिँ अब ढन परेको हुन्छ, कहिले भू परेको हुन्छ है, कहिले माघ परेको हुन्छ, कहिले चाहिँ ङेन परेको हुन्छ, कहिले चाहिँ खार परेको हुन्छ। त्यो कुराहरू पनि हामीले चाहिँ बुझ्नु पर्यो नि। महिनामा तीन तीन चोटि आउने रहेछ, महिनामा तीन तीन चोटि आयो। तर टिबेटन महिनामा चाहिँ गतिहरू के हुन्छ भन्दाखेरि कोही बेला छुटिन्छ, कोही बेला डबल पर्छ। छुटेको बेलामा चाहिँ अनि महिनामा दुईचोटि मात्रै पर्ने भयो। डबल परेको बेलामा चाहिँ फेरि तीनचोटि नभएर चारचोटि पर्नु जान्छ। किन भन्दाखेरि त्यहाँनिर डबल आएको हुन्छ नि त। जुन चाहिँ अब तिथि चाहिँ डबल पर्यो, ती तिथिमा चाहिँ के परेको छ त त्यो डबल पर्नु जान्छ। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मैले यो भिडियोमा तपाईहरुलाई केही जानकारी दिएँ। हजुरलाई भिडियो कस्तो लाग्यो हजुरले लाइक, कमेन्ट, सेयर गरेर बताउन सक्नुहुन्छ। अनि मैले तपाईहरुलाई यो भिडियोमा के भन्छु भन्दाखेरि चाहिँ अनि अस्ति नै मैले एउटा झ्याप्ठुई गर्ने अर्थात् हाम्रो लामा विधिबाट चाहिँ झारफुक गर्ने जुन चाहिँ पाठ थियो, त्यो पाठको चाहिँ मैले पढेर त्यसको अर्थ पनि बताएर चाहिँ मैले हालिदिएको थियो। कतिजना लामा गुरुहरूले चाहिँ मलाई पनि चाहियो, यो कहाँ पाउँछ भनेर सोधिरहनु भएको थियो। अनि एकजनाले चाहिँ मलाई यो चाहियो भनेर चाहिँ अब उहाँले झनै भोलि पर्सितिर नै ल्याउन आउनुहुन्छ होला। हजुरहरूलाई पनि चाहियो भने मलाई भन्नुहोस्, अनि मैले चाहिँ त्यो तपाईहरुलाई टक्राउँछु। अघि त्यो मसँग छ। हजुरहरूलाई चाहियो भने मलाई मेसेजमा अथवा मेरो नम्बरमा चाहिँ तपाईहरुले कल गरेर चाहिँ मलाई चाहियो भनेर चाहिँ भन्नुहोस्। तर अब टाढो टाढोबाट त अब अलिक गाह्रो हुन्छ, काठमाडौँभित्रै हुनुहुन्छ भने अनि तपाईहरु अब गाउँबाट चाहिँ काठमाडौँतिर आउनु भएको छ भने मलाई भन्नुहोस्, अनि म त्यो चाहिँ तपाईहरुको लागि रेडी पारेर राख्छु झारफुक गर्ने चाहिँ। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।